हेलो गाइस, नमस्ते सबैजनालाई। Welcome back to my channel. आज चाहिँ मैले भिडियो किचनबाट सुरु गरेको छु। किचनबाट सुरु गर्दैछु, उठेर खाना बनाउँदैछु। त्यही हो, अब सबैजनालाई म भिडियो अहिले त नर्मली हालिराखेको छु, बाहिर हिँडेको मात्र। अब कहाँबाट केबाट सुरु गर्ने भन्ने हुन्छ। अब कहिले मैले अब फर्स्टचोटि भन्नाले अब सबैको फर्स्टचोटि नै हुन्छ, तर मेरो चाहिँ फर्स्टैचोटि भनौँ न, धेरै पहिलादेखि एक वर्ष अगाडि खोलेको होला युट्युब च्यानल लगभग। अनि अहिले अब भिडियो त हाल्दैछु, तर भिडियो अब के कसरी हाल्ने, कस्तो लागिरहेछ सबैजनालाई होइन। अब त्यो त खोइ अब त्यति साह्रो भ्युजहरू त्यस्तो त केही आएको छैन। जति सब्सक्राइबर हुनुहुन्छ त्यति भ्युज चाहिँ आउँदैछ होइन। जति जति मेरो सब्सक्राइबरहरू हुनुहुन्छ त्यति चाहिँ भ्युज आइरहेछ होइन। ठिकै छ, सबैजनाले हेरिदिइरहनु भएको छ, त्यसको लागि त सबैजनालाई धन्यवाद। अनि अब के बनाउने भन्दा जहिले रेडी भएर बाहिर गएको यताउति अब बनाइरहेको छु। आज चाहिँ घरमा बसेर अहिले भर्खर जिम गरेर आएँ, अब खानासाना बनाउँदैछु। अब त्यही हो, अब हामी चाहिँ दुबईमा बस्छौँ, बुढाबुढी नानी। अब अहिले चाहिँ नानी स्कुल गएको छ, अब लिन जाने बेला भयो उसलाई पनि, उसकै लागि खानाहरू रेडी गर्दैछु। हामी चाहिँ अब उता नेपाल झापाबाट हो, झापा दमक। मेरो बुढोको घर चाहिँ दमक हो, म चाहिँ गौरद हो। गौरद पहिला चाहिँ 9 थियो, अहिले चाहिँ सायद 1 भयो होला, 1 जस्तो लाग्छ, नगरपालिका भएको छ नि त अहिले। मेरो बुढा चाहिँ त्यहीँ दमक 6 जस्तो लाग्छ क्या, मलाई त्यति थाहा पनि भएन होइन। अब त्यो त आफ्नै गाउँको थाहा छैन। अनि यता बुढोको हाम्रो नजिकै हो, त्यस्तो धेरै टाढा त छैन। उसको दमकबाट आधी घन्टा जतिमा चाहिँ बसमा पुगिन्छ, अलिक हाम्रो चाहिँ गाउँ जस्तो हो। त्यही हो, अब मैले सुरुमै ब्लग स्टार्ट गर्दाखेरि चाहिँ मेरो इन्फर्मेसन केही दिएको थिइनँ नि त, त्यही भएर। मेरो नाम त अब लक्ष्मी मगर हो होइन। मैले चाहिँ अब हामी चाहिँ कस्तो हुन्छ भने दुबई बसेको कति 10 वर्ष जति भयो होला होइन। मैले बिहे गरेको छु, मेरो छोरी छ 4 वर्षको, अस्ति भर्खर बर्थडे मनाइयो होइन छोरीको। अब म चाहिँ हिन्दी रिलिजन हो, मैले चाहिँ मुस्लिमसँग बिहे गरेको छु। अब तर नेपाली हो, दमकै हो होइन। अब सबैजना अब युट्युबर अहिलेसम्म जो जो सब्सक्राइबर हुनुहुन्छ उहाँहरूलाई त थाहा छ होला, अब सबै चिनेकै मान्छेहरू हुनुहुन्छ नि त। त्यही भएर अब कोही नयाँ हुनुहुन्छ भने चाहिँ त्यही इन्फर्मेसन दिउँ भनेर होइन। मलाई चाहिँ नेपाली ल्याङ्ग्वेजमै सही लागेर नेपाली ल्याङ्ग्वेजमै बोलिरहेको छु। अब पछि पछि हिन्दीमा पनि बनाऊँ कि भन्ने सोच्छ, किनभने मेरो साथीहरू सबै इन्डियनहरू पनि भन्नाले धेरै हुनुहुन्छ। अनि त्यही सोचिरहेको छु। अनि त्यही नर्मल इन्फर्मेसन अब त्यही हो, यस्तै चलिरहेको छ दुबईमा। म चाहिँ हाउस वाइफ हो, बुढो चाहिँ काम गर्नुहुन्छ। मैले पनि काम यत्रो वर्ष कति 7-8 वर्ष जति चाहिँ काम गरेँ, अहिले 2 वर्ष जति, 2 वर्ष हुन आँट्यो काम छोडेर नानीलाई हेरेर बसिरहेको छु। त्यस्तै छ गाइस, यस्तै छ। अब के भन्नु अरू त यस्तै छ, बसी बसाइ छ, खायो बस्यो काम गरो घरको, यसो हाउस वाइफ भएर बसिरहेको छु। त्यस्तै छ दुबईको लाइफ, नेपालको जस्तो हुँदैन। त्यही भएर भिडियो पनि के बनाऊँ के गरौँ जस्तो हुन्छ क्या मलाई चाहिँ। अब त्यही त हो नि, अब यहाँ अब जग्गाहरू ठाउँहरू पनि त्यस्तो हुँदैन होइन। हाम्रो एउटा रुम छ, अनि त्यही हो, अब एउटा फ्ल्याटमा हामी मिलेर बसेको छौँ। अब सबैजना अब दुबईमा जो बस्नुहुन्छ सबैजनालाई त्यो त थाहा छ होइन, बस्ने मान्छेलाई कसरी बसिन्छ भनेर होइन। फ्ल्याटहरू छ, फ्ल्याट भन्नाले अब फ्ल्याट त आफ्नै हो, तर हामी सबै फ्ल्याट युज गरेर चाहिँ बस्दैनौँ, भन्नाले सेयर गरेर मान्छेहरू राखेर त्यसरी बसेको छ होइन। अब सबैलाई पैसै कमाउन आएको, सेभ त गर्नु पऱ्यो सबैजनाले। त्यही भएर एकदम धेरै त्यो एरियाहरू पनि छैन, अनि रुममा बनाउनु पनि के बनाउने भन्ने जस्तो हुन्छ। अब त्यही त हो नि, त्यस्तै छ। त्यही भएर यस्तै उस्तै त्यही हो, यति भन्नु थियो। अब सबै के भन्छ, अब त्यो सपोर्ट गरिदिनु होला, हेरिदिनु होला भिडियो। अब बनाउँदैछु जानी नजानी, अब यसैकै लागि भन्दा पनि अब टाइम पास पनि टाइम पासै हो। भिडियो आफूले अब बनायो, यसो हाल्यो, टाइम पनि पास हुन्छ, अनि त्यस्तो पनि हुन्छ। अनि अब पछि इन फ्युचर मेमोरी पनि हुन्छ होइन, यस्तो कलेक्ट गरेर राखेको पो मोबाइलमा राख्यो, यता राख्यो, उता राख्यो, के हुन्छ, मेमोरी फुल हुन्छ, के हुन्छ, हराउँछ होइन। अनि ठिकै छ, गरौँ न, अब केही भइहाल्यो भने पनि ठिकै छ, भएन भने पनि ठिकै छ, मेमोरी हुन्छ, पछि फ्युचरमा हेर्न मिल्छ। मेरो छोराछोरी नाति नातिना ठुलो भएर हेर्छन्, त्यो भएर पनि मैले भिडियो यसरी बनाइरहेको छु होइन। अहिले चाहिँ मैले कति भयो, 1-1.5 महिना भयो होला हालिरहेको छु भिडियोहरू, जब सकेसम्म अब यताउति गरेर हुन्छ नि, आफूले आफूलाई मोटिभेसन दिँदै भिडियोहरू चाहिँ हालिरहेको छु होइन। अब त्यही हो, त्यस्तै त हुन्छ नि होइन। अब एकैचोटि केही पनि हुँदैन, गरिरहेको छु, त्यस्तै छ। जति पनि मेरो आफन्तहरू, सबै मेरो आफन्तहरू नै होला, हेरिदिनु भएको छ, सबैलाई धन्यवाद। त्यही अब अरू त के भन्नु छ, केही भन्नु छैन। त्यस्तै छ, जिन्दगानी चलिरहेछ। अब चाहिँ म नानी लिन जानु पर्यो, नानी लिएर आउँछु, अनि बाँकीको बनाउनु पर्यो खानाहरू। त्यस्तै छ। नानीको 1 बजे छुट्टी हुन्छ। कति 2-3 मिनट बाँकी छ, जान्छु, लिएर आउँछु छोरीलाई। त्यही हो। अलिनालाई लिएर आएँ म स्कुलबाट। हाई बोल बेटा, भिडियो बनाएको, हाई भन, नमस्ते भन्नु, यता फर्केर गुड गर्ल भन। अलिनालाई ल ल, अलिनालाई स्कुलबाट लिएर आएँ बेटा, हाई भन्नुहोस्, नमस्ते गर्नुहोस् त, हात दिनुहोस् मामुलाई, हात दिनुहोस् न। ल सबैजनालाई नमस्ते गरिदिनु त छिटो। ए गुड गर्ल गर्नुहोस् न छिटो। होइन सिधा भएर होइन, नमस्ते गर्नु न। ल तिमी नमस्ते गर्दिनौ? नाटक बच्चा। के पढ्यौ भन त? एबिसी मात्र पढ्यौ? आज के प्रोग्राम भयो स्कुलमा? पुरा खुसी भएर आइरहेको छु। पिकेबु। हेलो, खाना बनाउनु पर्यो फेरि। अब अहिले चाहिँ नानी लिएर आएँ। आजलाई चाहिँ यति अलिकति सर्टकट छोटो होइन, इन्फर्मेसन दिनु पऱ्यो भनेर आफ्नो बारेमा त्यही त्यसकै लागि गरेको थिएँ खासमा चाहिँ। अहिले अब भयो, आजको लागि चाहिँ यति नै। धन्यवाद सबैजनालाई।